Hello everyone, welcome back. आजको यो भिडियोमा म तपाईहरुलाई हाइपरलिङ्क कसरी राख्ने एमएस एक्सेलमा त्यो चिज देखाउन गइरहेको छु। जस्तो कि हाइपरलिङ्क भन्ने बित्तिकै तपाईहरुले के बुझ्नु पर्यो भन्दा कुनै एक ठाउँबाट अर्को ठाउँमा जानको लागि अथवा कतैबाट वेबमा रिडाइरेक्ट गर्नको लागि। जस्तो कि यो मेरो भइरहेको एउटा सिम्पल सिट छ, यहाँनिर मैले एउटा ठाउँमा "Click here to subscribe my YouTube channel" भनेर लेखेको छु भने अर्को यहाँनिर "Click here to see the chart", यसको चार्ट कतै छ त्यो चाहिँ हेर्नको लागि, अनि "Click here to go to sheet 2", seat टूमा जानको लागि भने। तर अब के छ, अहिले क्लिक गर्दा हुन्छ त? हुँदैन। अब हो, यो चिज राख्नुको लागि चाहिँ हामीलाई हाइपरलिङ्कको आवश्यकता पर्छ, जसको लागि तपाईँहरू जस्तो कि फर्स्टमा म यो देखाउँछु त। फर्स्टमा हामी इन्सर्टमा गइन्छ। इन्सर्टमा गइसकेपछि यहाँनिर लिङ्क भन्ने यो एउटा अप्सन देख्नुहुन्छ, जसमा चाहिँ तपाईँहरूले इन्टरनेटको सिम्बल देखिन्छ। अनि यहाँनिर क्लिक गरिरहनु भयो भने इन्सर्ट लिङ्क देखिन्छ अहिलेको लागि। अब त्यो नगरिकन तपाईँहरू जुन सेलमा हाइपरलिङ्क राख्नुपर्ने हो त्यो सेलमा गएर बस्नुहुन्छ, त्यसपछि लिङ्कमा क्लिक गर्नुहुन्छ। अनि त्यसपछि अब हेर्नु, अब यहाँनिर अलिकति ट्रिकी पार्ट के छ भन्दा तपाईँहरूले यो पार्टलाई लिङ्क टु भनेको छ नि, यो पार्टलाई हेर्नुपर्छ। अब अहिले हामी अरू त हेर्दैनौँ, अहिले just existing file or web page यो हेर्छौँ एउटा भने, अर्को प्लेस इन this document यो हेर्छौँ है त। अब हेर्नु है, अब एक्जिस्टिङ पेजमा पनि एक्जिस्टिङ फाइल अर वेब पेजमा यहाँ तिनवटा छ। म मेरो युट्युब च्यानलको लिङ्क यहाँनिर राखिदिन्छु। जस्तो कि यसमा चाहिँ फेरि एड्रेस लेख्ने बेला ध्यान दिनुपर्ने कुरा स्टार्ट विथ HTTPS, okay. अब youtube.com/smartsandy यो गरेँ। अब यो नगरिकन तपाईँहरूले सिधै www dot गर्नुभयो भने अटोमेटिकली HTTP आउँछ, बट HTTPS राख्न नबिर्सिनु होला। youtube.com/smartsandy। अब मैले यो गरिसकेपछि ओकेमा क्लिक गरेँ भने यहाँ देख्न सक्नुहुन्छ, यो माथि होभर गर्दाखेरि मेरो यस्तो हात आयो। अनि त्यहाँ के भनेको छ, त्यहाँ URL देखियो कि HTTP YouTube smart Sandy, click once to follow, click and hold to select the cell भन्यो। अब हामीले यो एडिट गर्ने हो भने चाहिँ क्लिक गरेर एकछिन नछोडिराख्यो भने बल्ल सेल आउँछ। अनि यहाँनिर के एडिट गर्नुपर्ने हो त्यो चाहिँ एडिट गर्न सकिन्छ भने यदि सिधै त्यहाँ लिङ्कमा क्लिक गरिदिनु भयो भने तपाईँको लिङ्क फलो हुन्छ अनि सिधै मेरो युट्युब च्यानलमा आइपुग्छ। So far I have 324 subscribers, so please subscribe गरेर हेल्प गरिदिनु होला। अनि त्यसपछि अब यो त भयो बाहिर पठाउने। अब यसरी नै तपाईँले फेसबुकमा पठाउन सक्नुभयो, आफ्नो साइटमा पठाउन सक्नुभयो, अथवा कतै जहाँ मन लाग्छ त्यहाँ पठाउन सक्नुभयो। यो चाहिँ कस्तो केसमा काम लाग्छ, कुनै रिजल्ट लिएको भने त्यो तथ्याङ्क कहाँबाट लिएको सोर्स भनेर खुलाइदिनु भयो भने कोही मान्छेलाई यो डाउट, यो रिजल्ट यो हेरिसकेपछि डाउट लाग्यो भने तिनीहरू त्यहाँबाट तपाईँहरूको सिधै लिङ्कबाट हेर्न सक्छन्। अब यहाँ गएर हाम्रो अब चार्ट चाहिँ हाम्रो सिट थ्रीमा छ, त्यो भएर हामी के गर्छौँ, place in this document sheet 3, okay. अब यहाँ सिट टूमा जानको लागि लिङ्क गरिन्छ अनि place in this document sheet 2, okay. अब हेर्नु है, यहाँ क्लिक गऱ्यो भने के भयो, चार्ट सिट थ्रीमा आयो। अनि यहाँ क्लिक गऱ्यो भने के भयो, सिट टूमा गयो। This is hyperlink. So यति नै हो होइन, it's very easy. अनि त्यसपछि सोर्सहरू खुलाउने ठाउँमा यसरी हाइपरलिङ्क राखेर देखाउनु राम्रो प्र्याक्टिस मानिन्छ। So stay tuned and don't forget to subscribe to my channel. See you in next video. Bye bye.